दर्शक महानुभाव, विभत्स तरिकाले हत्या गरी फ्यालिएको हुन सक्ने एक नाबालिका मानव कंकाल भेटिएको छ।
हेर्दाखेरि अब हत्या नै भएको भन्ने कुरा त अब प्रष्टै भयो।
नमस्कार, म वीरेन्द्र घरती अहिले प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 2 को अधेरी भन्ने ठाउँबाट बोलिरहेको छु र यहाँबाट अत्यन्तै दुःखद र निकै नै रहस्यमय घटना तपाईमाझ सम्प्रेषण गर्दैछु। करिब 7-8 वर्षदेखि कोही नबस्दै आएको यो घरभित्र हिजो बेलुका बाँदर धपाउने क्रममा स्थानीय दुई युवाले ती नाबालिका मानव कंकाल फेला पारेका हुन्।
के अरे फल्याक सल्याक छ कि भनेर उतातिर खोज्न जाने बेला फल्याक चाहिँ देखेछन्। त्यो फल्याकलाई उठाएर ल्याएर त्यसैमा बस्ने भनेर जाने बेलामा त्यो आसनाबाट चाहिँ मानव कङ्काललाई चाहिँ प्लास्टिक, हरियो कलरको प्लास्टिकले पुरै प्याक गरेर चाहिँ सोडिसकेको अवस्थामा यिनीहरूले देखेछन्।
दर्शक महानुभाव, उनको विभत्स तरिकाले हत्या गरी यहाँ फ्यालिएको हुन सक्ने स्थानीयहरूको आशंका छ।
प्लास्टिकले लोमेर राखेको छ, एउटा दरी हो, सब बाहिरबाट प्लास्टिकले लोमेको छ, ओछ्याउने दरी छ, त्यो दरीले लोमेर प्लास्टिकले लोमेरै ल्याएर माथिबाट फेरि फल्याकले चाप्या छ।
ए भनेको सब बाहिरबाट त्यस्तो। ए
त्यो कारणले गर्दाखेरि यो हत्या नै हो भन्ने हामीले चाहिँ आकलन गर्यौँ।
उनलाई विभत्स तरिकाले हत्या गरी प्लास्टिकले बेरेर यो घरभित्र एउटा काठको फलियाले चापेर राखिएको अवस्थामा उनको मानव कंकाल फेला परेको थियो। दर्शक महानुभाव, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईलाई मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेला थप विस्तृत जानकारी यो भिडियोबाट।
हजुरको नाम चाहिँ?
मेरो दलबहादुर खत्री।
हजुरको घरमा मानव कङ्काल फेला परेको सूचना बाहिरियो, हजुरलाई चाहिँ कसले खबर गर्यो, कहिले पाउनु भएको थियो यस घटनाको बारेमा खबर चाहिँ?
यो घटनाको खबर मैले बिहान हाम्रो यो माण्डवी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष प्रकाश ओलीले फोन मार्फत तपाईँको घरमा मानव कङ्काल छ भन्ने सूचना आएछ र तपाईँ यहाँ आउनु पर्यो भनेर खबर गर्नुभयो।
हजुर।
त्यति बेलै थाहा पाएको बिहान मैले।
तपाईँको घर अहिले खाली छ। विगत कति वर्षदेखि तपाईँहरू यो घरबाट बसाइसरेर अन्यत्र जानुभएको छ अथवा कहाँ बस्नुहुन्छ अहिले हजुरहरू?
यो घर अहिले खाली छ र 2069 सालमा मैले लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योग भनेर एउटा बाख्रा पालन व्यवसाय सुरु गरेको हो 69 सालदेखि। र त्यो 69 सालमा बाख्रा पालन व्यवसाय सुरु गर्दै गर्दाखेरि बाख्रालाई घाँसपातको समस्या बढी हुँदै गयो।
हजुर।
त्यो घाँसपातको खोजीमा म लागेँ र उहाँले 2073 सालमा यो बेच्नुभयो। यो लगायत उहाँले यो मदन ओलीले यो बेच्नुभयो। अनि अलि पर त्यहाँ पनि थियो, त्यहाँ 3-4 जना परिवारको यो एउटा चाहिँ ऊ थियो बारी घाँसपात, त्यो त्यहाँ अहिले बेच्नुभयो।
हजुर हजुर।
र मैले त्यो घाँसपातकै लागि बाख्रा चरीचरन र घाँसपातको लागि यो प्रयोग गरेँ। यहाँ आएर बस्ने कुरै भएन, हामी आएर बस्दै बसेनौँ।
वडा सदस्यज्यूले हजुरलाई खबर गर्नु भन्नुभयो। जस्तो कि यहाँ तपाईँको घर एकान्तमा अलिकति घना जङ्गल नै भइसकेको छ अहिले, वरिपरिका क्षेत्रहरू बस्ती पनि यहाँनिर देखिएन। त्यो भएको कारणले यो ठाउँमा जसले यहाँ फेला पार्नुभयो मानव कङ्काल, उहाँहरूले कसरी भेटाउन पुग्नु भएको रहेछ भन्ने सन्दर्भमा केही कुराहरू गर्दा उहाँहरूले के भन्नुभयो, कसरी फेला परेछ?
उहाँहरूले आजभोलि बाँदरको आतङ्क साह्रै छ गाउँघरमा, मकै पाक्न लाग्छ, बाँदरहरूले सताइरहेछ।
हजुर हजुर हजुर
त्यो बाँदरले लखड्दै लखड्दै आउँदाखेरि अलि पर जङ्गलतिर पुर्यायौँ। अनि फर्केर आउने बेलामा ठुलो पानी पर्यो। पानी परेपछि त्यही बिचमा घर थियो र हामी यहाँ पानीबाट बच्नको लागि यता आयौँ।
हजुर।
आउँदाखेरि भुइँमा पनि हिलै हिलो, बस्न लायक थिएन, हामी पनि पानीले भिजेका थियौँ। अनि माथि तालमा गएर बसौँ भनेर तालमा जाने, तालमा गएर बस्ने अनि आगो बाल्ने क्रममा उतापट्टि एउटा फल्याक छ, त्यसलाई पनि ल्याएर यता ओछ्याएर बसाउन भन्ने सन्दर्भमा उहाँहरूले त्यो भेटिएको कुरा गर्नुभयो।
हजुर पनि यहाँ आउनुभयो। अहिले त्यहाँको प्रकृतिको अवस्था जहाँनिर मानव कङ्कालको रूपमा एकजना मानिसको फेला परेको छ, त्यहाँ जाँदै गर्दाखेरि के मात्र के पुष्टि गर्ने केही आधारहरू चाहिँ भेटिएन भन्नुभयो सरहरूले पनि, प्रहरी प्रशासनका टिमहरू आएर पनि होइन। हजुरहरूले के के वस्तुस्थिति फेला परेछ त्यो क्षेत्रहरू?
अनि त्यहाँ यसो हेर्दाखेरि अब हत्या नै भएको भन्ने कुरा त अब प्रष्टै भयो। हामी जो कोहीले पनि त्यो अवस्था हेर्दाखेरि हत्या नै हो। अब त्यो कहाँ कसरी भयो भन्ने कुरा नै हामीले पत्ता लगाउन सकेनौँ। हाम्रो गाउँ छिमेकमा वरपर हाम्रो यो समुदाय दाङ प्युठानका एरियाहरूमा कोही बच्चा जस्तो चाहिँ ऊ छ हेर्दाखेरि अवशेष, महिला पुरुष महिला बच्चीको जस्तो छ।
महिला अथवा पुरुष जस्तो? ए हजुर।
हातका तिनी चुराहरू कडाहरू तिनी देख्दाखेरि त्यो उसमा यहाँ यता हराएको जस्तो केही खबर खाबर छैन। अनि बिहान यो घटना भइसकेपछि पनि गाउँघरमा पुरै हल्ला फैलिएको छ, लो कसको चाहिँ बच्ची हो, सानो बच्ची केटी हो अरे भन्ने हल्ला छ।
ए
कसैको हराएको पनि अहिलेसम्म त्यस्तो सूचना आएको छैन।
छैन। हजुर
त्यो भन्नाले एउटा बडो चाहिँ अचम्म छ, कहीँ कतै अन्यत्र कतै चाहिँ हत्या भएर यो सुनसान ठाउँमा ल्याएर त्यो अपराधीले यहाँ राख्या जस्तो चाहिँ महसुस हुन्छ।
हजुर। यो आम सर्वसाधारणका आँखाले हेर्दाखेरि हत्या हो भन्ने एउटा खालको आकलन गर्न सकिन्छ भन्नुभयो। आधारहरू के हुन सक्छन् सर? यो कस्तो?
आधारहरू अब प्लास्टिकले लोमेर राखेको छ, एउटा दरी हो, सब बाहिरबाट प्लास्टिकले लोम्या छ, ओछ्याउने दरी छ, त्यो दरीले लोमेर प्लास्टिकले लोमेरै ल्याएर माथिबाट फेरि फल्याकले चाप्या छ।
ए भनेको सब बाहिरबाट त्यस्तो? ए
त्यो कारणले गर्दाखेरि यो हत्या नै हो भन्ने हामीले चाहिँ आकलन गऱ्यौँ।
अब हजुरकै घरमा आखिर नबसे तापनि हजुरकै घर भयो, जमिन जग्गा हजुरहरूको यहीँ नै छ। अब रहेको कुरा यो यसरी मानव कङ्काल फेला परिसके पछाडि एउटा आम मानिसहरू यसरी मर्नुपर्ने यो त ठुलो अपराध नै हो।
ठुलो अपराध
अपराध गर्नेहरू अहिले फरार छन् अथवा काहीँ न काहीँ त लुकेका छन्। यसलाई कडा रूपमा अनुसन्धान गर्न त आग्रह पक्कै गर्नुहुन्छ होला हजुरहरूकै छोरी चेली जस्तै भनौँ न आज, होइन भन्नुहोस् त?
लुकेका छन्। एकदम हो, हाम्रै छोरीचेली जस्तै कोही कतै जसको भए पनि छोरी बेटी हो, सायद हुनसक्छ केही 1-1.5 वर्ष अगाडि कहीँ कतै अब हरायो, अब सक्यो छैन भनेर बिर्स्याएको पनि हुनसक्छ।
हो
अब हामीले त्यो सूचना नभए हुनसक्छ। यो खबर खबर व्यापक गरेर प्रशासनले अब केही अवस्थाहरू चाहिँ वस्तुहरू लग्नु भएको छ, अवशेषहरू लग्नु भएको छ, त्यो आधारमा उहाँहरूले पनि अनुसन्धान गरेर यो घटनालाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी स्थानीयले, नत्र प्रत्येक दिनदिनै भनौँ न यस्ता चाहिँ घटनाहरू घटिरहेछन्, बलात्कारका कुराहरू छन्, हरेक कुराहरू छन्।
हजुर
अब यस्तो अवस्थामा अब हामी अलिकति एउटा भयमुक्त हुने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना
रोक्नु है त। जस्तो त्यहाँ चाहिँ चुराहरू उहाँले लगाउनु भएका कराहरू केही भेटिए भन्नुभयो, त्यसपछि अरू त पुरै शरीरहरू गलेर हड्डी पनि गल्ने जस्तो स्थितिहरू।
हो। भेटी गलेछ, हड्डी पनि गलेको छ, हड्डी पनि सुरपुरा छैन, पन्जाहरू खुट्टाको पन्जाहरू देखिन्न त्यहाँ, हातका पन्जाहरू देखिन्न। त्यो यसो हेर्दाखेरि त्यही चुरा र कपालले गर्दाखेरि हो भन्ने हामीले त्यो गऱ्यो।
महिला हो भन्ने त्यही चुरा र हजुर हजुर
त्यो पनि अझ सरहरूले हेर्दाखेरि यो महिला नै हो भन्ने कुरा त्यो गेटिस लगाएको त्यो सुरुवाल ट्राउजर छ, त्यसले गर्दाखेरि पनि यो छात केटी नै हो भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो।
हजुर हजुर।
हामीले पनि यसो हेर्दाखेरि त्यो चुरा हेर्दाखेरि कडा हेर्दाखेरि हो भन्ने हामीले आकलन गऱ्यौँ।
अन्तत केही छ सर भन्नुपर्ने, केही भन्नु?
तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरू यो घटनास्थलमा आइदिनु भयो, यो घटनाको बारेमा खोजखाज गर्नको लागि, छानबिन गर्नको लागि तपाईँहरूको पनि एउटा ठुलो भूमिका रहनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, thank. अहिले सोही वडाको वडा सदस्यज्यू हुनुहुन्छ जसले प्रहरी प्रशासनलाई यो घटनाबारे खबर भइसके पछाडि तत्काल खबर पनि गर्नुभएको थियो। विशेष गरी त यो घटनाको प्रकृति हेर्दा सरसर्ती कस्तो देखिन्छ र सँगै यस विषयसँग जोडिएर सरहरूसँगै बुझ्ने कोसिस गर्नेछौँ। सर स्वागत छ हजुरलाई, हजुरको परिचय?
धन्यवाद। मेरो नाम एम बहादुर पुनमगर, मेरो घर चाहिँ माण्डवी गाउँपालिका 2 पुकुर भन्ने ठाउँमा पर्छ।
हजुर, हजुरलाई यो मानव कङ्काल घरभित्र खाली घरभित्र फेला पर्यो भन्ने जानकारी चाहिँ कहाँबाट कसरी प्राप्त भएको थियो सर?
हजुर, म हिजो साँझ 8:30 बजीतिर रात्रि त्यति बेला एकजना चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना अहेब हुनुहुन्छ, जो उहाँ बङ्गालाचुली गाउँपालिकामा कार्यरत हुनुहुन्छ।
हजुर हजुर
उहाँले मलाई फोन गर्नुभयो। उहाँले फोन गरेपछि त्यो अँधेरी, यो यसलाई चाहिँ अँधेरी भन्छ, यो अँधेरी भन्ने ठाउँमा त्यो यो चाहिँ खाली घरमा चाहिँ मानव कङ्काल भेटियो भनेर चाहिँ मैले के अरे फोटो खिचेर ल्याएको चाहिँ पनि भेटियो भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर
त्यसो भए म त्यहीँ आउँछु भने कसले भेट्यो भन्दाखेरि यो आजभोलि चाहिँ यो खेतीपातीको उसमा चाहिँ बाँदरहरूको ठुलो आतङ्क छ। त्यो चाहिँ बाँदर धपाउनको निम्ति बारीमा गएको बाँदरलाई धपाउनको लागि दुईजना चाहिँ केटाहरू, त्यो केटाहरू मेरै गाउँकै हुन्।
हजुर
उनीहरूले चाहिँ बाँदर धपाउँदै धपाउँदै लखर्दीले आउने क्रममा चाहिँ यो डाँडा चाहिँ कटाएछन्। कटाएपछि पानी चाहिँ हिजो त पानी परिराखेको थियो, यिनीहरूले चाहिँ भिजिसकेपछि जाडो भएछ।
हजुर
बाँदर फेरि फर्केर आउने पनि डर भयो। अनि यहाँ माथि चाहिँ चौतारी छ, चौतारीमा एकछिन बस्दाखेरि त्यहाँ झन् हावा लाग्यो, धेरै चाहिँ जाडो भयो। त्यसपछि यो तल घरमा जाउँ न त, घरमा गएर चाहिँ ओभानो ठाउँ होला, त्यहाँ चाहिँ बस्दा चाहिँ सहज होला भन्ने उद्देश्यको साथ यिनीहरू तल गएर तल आउने बेला यहाँ तल्लो तलामा चाहिँ पुरै लेदोहरू गएर चाहिँ त्यहाँ चाहिँ चिसोहरू छ, हिलोहरू छ, त्यस कारण माथि जाने भर्याङ पनि त्यहाँ छैन बिचबाट।
हजुर।
त्यसपछि यिनी ती केटाहरू यताबाट चाहिँ यो के अरे यताबाट चाहिँ टङ्गिएर माथि गएर चाहिँ यो कोठामा चाहिँ जाडो भएको मान्छे त्यहाँ कागजहरू के के ल्याएर छन् यिनीहरूले, त्यो कागज जलाएर चाहिँ आगो बालेछन्।
हजुर।
बस्ने ठाउँ चाहिँ अलिक के अरे फल्याक सल्याक छ कि भनेर उतातिर खोज्न जाने बेला फल्याक चाहिँ देखेछन्।
ए
त्यो फल्याकलाई उठाएर ल्याएर त्यसैमा बस्ने भनेर जाने बेलामा त्यो आसनाबाट चाहिँ मानव कङ्काललाई चाहिँ प्लास्टिक, हरियो कलरको प्लास्टिकले पुरै प्याक गरेर चाहिँ सोडिसकेको अवस्थामा यिनीहरूले देखेछन्।
फ्ल्याग कस्तो, ढोकाको हो, झ्यालको कस्तो हो, अथवा
ढोकाको होइन सर, त्यत्तिकै चाहिँ जोडेको, त्यही कुनै चाहिँ ढोकाको पनि होइन, त्यो झ्यालको पनि होइन, जोडेको चाहिँ केही कुनै प्रयोजनको लागि बनाएको हो, त्यसले ढाकेको अवस्थामा देखेपछि यिनीहरूले चाहिँ अब यहाँबाट चाहिँ अब त्यो कङ्काल देखेपछि अब यहाँबाट निस्केछन्।
अन्य केही प्रयोजनका लागि लिएको हुनसक्छ? हो। हजुर।
निस्केपछि यिनीहरूले मलाई चाहिँ गरेन, यिनीहरूले चाहिँ त्यो मैले अघि नै भने दिलबहादुरजीलाई, उहाँलाई चाहिँ दिएपछि उहाँले मलाई फोन गर्नुभयो। मलाई फोन गरेपछि मैले चाहिँ उहाँकै घर गएर के अरे कुराकानी गरेँ। गर्दाखेरि चाहिँ त्यो खै त मोबाइलमा फोटो खिचेर मोबाइलमा फोटो मानव कङ्कालहरू देखियो। त्यसपछि राति चाहिँ अब भइसकेको थियो, अब प्रशासनले दिने पनि गाह्रो भयो रातिमा। त्यसपछि मैले वडा अध्यक्षज्यूलाई चाहिँ मैले समन्वय गरेँ, यहाँ चाहिँ यस्तो यस्तो चाहिँ के अरे खाली घरमा चाहिँ मानव कङ्काल भेटियो।
हजुर।
यो वडा अध्यक्षकै साबिकको 7 नम्बर पर्छ, यो मर्कामाङ गाविसको साबिकको 7 नम्बर पर्छ, वडा अध्यक्ष घर पनि यहीँ तल पर्छ।
हजुर।
तपाईँको एरियामा चाहिँ तपाईँको चाहिँ साबिकको 7 नम्बरभित्रमा चाहिँ त्यो अँधेरी भन्ने ठाउँमा मधे दाइले बेचे, मधे ओलीले बेचेको घरमा, जो अहिले दलबहादुर खत्रीले किन्नु भएको छ, उहाँ यहाँ बस्नुहुन्न, मुर्कुटी बस्नुहुन्छ, त्यो घरमा भेटियो भनेर भनेपछि अब भोलि बिहान चाहिँ जे गर्ने भोलि बिहान गरौँला, अलि रातिमा चाहिँ के गर्ने भन्ने चाहिँ कुरो वडा अध्यक्षज्यू र मेरो समन्वय भएपछि बिहान चाहिँ 6 बजेतिर चाहिँ प्रशासनलाई जानकारी गरायो।
हजुर।
त्यसपछि चाहिँ यो घरबेटीलाई पनि जानकारी गराउनु पर्यो। त्यसपछि घरबेटीलाई चाहिँ दलबहादुरजीलाई चाहिँ फोन गरेर चाहिँ तपाईँ आउनुहोस्, तपाईँले चाहिँ किनेको घरमा यहाँ चाहिँ मानव कङ्काल भेटियो, हामी प्रशासनलाई पनि जानकारी गराएका छौँ र आउनुहोस् भनेर यहाँ उहाँ पनि तुरुन्त आउनुभयो। र इलाका प्रहरी चौकीबाट चाहिँ अस्साको र एकजना चाहिँ हवलदारसहित चाहिँ दुईजना आउनुभएको थियो। उहाँहरू आएर सहित हामी आएर हेऱ्यौँ। हेरेपछि चाहिँ जिल्लाको टिम आउने चाहिँ वेटिङमा हामी माथि छेडामा गएर बस्यौँ। जिल्लाको टिम आएपछि हामीले चाहिँ अहिले अब जे जे गर्नुपर्ने उहाँहरूले प्रक्रिया पुऱ्याएर अगाडि जानुभएको छ।
अब हजुरकै वडाभित्रको कुरा, हजुर त वडाको एउटा प्रतिनिधि अभिभावक हुनुहुन्छ।
हजुर हजुर
हत्या, हिंसा, बलात्कार जस्ता यस्ता खालका जघन्य अपराधहरू दिनानुदिन घट्दै गइरहेका छन्। आज यो घटनाले आम यहाँका सर्वसाधारणमाथि एउटा त्रायमान त्रास हुने अवस्था त पक्कै सिर्जना भयो।
एकदम।
यस घटनालाई लिएर के भन्नुहुन्छ?
अब यो घटनाको विषयमा त म एकदमै निन्दनीय घटना हो यो, एकदमै म दुःख प्रकट नै गर्दछु। किनभने आज एउटा अपराधीले चाहिँ त्यो गर्यो भने भोलि त्यो घटना, यस्ता घटना भोलि पनि घटाउन सक्छ। त्यस कारणले छिटोभन्दा छिटो यो अपराधीकोलाई चाहिँ प्रहरी प्रशासन लगायत चाहिँ मिडियाकर्मी ज्यूहरू मार्फत जसरी भए पनि त्यो अपराधीलाई चाहिँ गिरफ्तार गरेर त्यसलाई कानुनी कारबाहीमा ल्याइयोस् भन्ने म चाहिँ चाहन्छु।